मांगे तेरी खैरिया।
उकालो ठाउँमा छ है सब मिलेर। उकालो डराउने मान्छे होइन म, यस्तो उकालो भएको ठाउँमा बे गर्ने मान्छे।
पानी त एकदम चिसो छ। खुसी भनेको आफूभित्र हुनुपर्छ। अनि त्यही हो, खाना पनि अब हेर्नुहोस् गाउँहरू मान्छेहरूले कति मजाले खाइरहेको हुन्छ, मजाले त्यसको स्वाद लगिरहेको हुन्छ होइन, त्यो हो क्या अब। हे हेलो एभ्री वान, मेरो साथीहरू, मेरो मित्रहरू, के छ? सन्चै आर्मी हुनुहुन्छ? होप you guys तपाईँ सबैजना सन्चै आर्मी हुनुहुन्छ। म पनि एकदम बबाल छु, बिन्दास छु होइन। I am very happy होइन। अहिले चाहिँ हामी चाहिँ 66मा छौँ होइन, 66मा छौँ। अनि हाम्रो यहाँ दिदीहरू, दिदी हेलो गरिदिनु त।
नयाँ सालको शुभकामना छ है मेरो भाइलाई।
हजुरलाई पनि शुभकामना छ। अनि के अरे, के छ तपाईँको खबर?
मेरो कभर एकदम बेस्ट छ बाबु।
बेस छ होइन। हामी उकालो हिँड्नुपर्छ है दिदी।
उकालो हिँड्नुपर्छ, हिँड्यो भने त 1-2 घन्टा लाग्छ।
कति एक घन्टा छ है दिदी? एक घन्टा 2 घन्टा लाग्छ यहाँ है। हाम्रो
यस्तै छ क्यारले दिदीका ठाउँमा जाउँ माइतीमा भनेको त यस्तै छ जिन्दगी क्यारले।
रमाइलो हुन्छ के हुँदैन। यहाँ 5जना छौँ सबै गरेर। अनि दुइटा हाम्रो एउटा सानो भान्जा अनि सानो भतिजा पनि छन्। अनि केही छुट्यो त छुटेन। सो साथीहरू, हामी चाहिँ लागिसक्यौँ होइन यात्रातिर होइन। हामी चाहिँ खोलामा आएको छौँ, खोलामा साथीहरू। यहाँ पुल पनि बनाएको छन् यहाँको मान्छेहरूले, एकदमै काइदाको पुल छ कि एकदमै। तिर्खा लाग्ला दिदी, 1 घन्टा छ है माथिको, 2 घन्टा लाग्छ?
क्या? अब बिस्तारै हिँड्यो भने 2 घन्टा, छिटो छिटो हिँड्यो भने 1 घन्टा। हामी त 2 घन्टा लगाइहाल्छौँ, हिँड्नु सक्दैनौँ।
ए होइन, अब बाप रे बाप, 2 घन्टा हिँड्नुपर्ने छ। उकालो यस्तो ठाडो उकालो छ अरे, 2 घन्टा हिँड्नुपर्ने छ। पसिना त फेरि यस्तरी बग्ला जस्तो छ कि, यस्तरी बग्ला जस्तो छ कि
माथि आधा बाटोमा बिसाउने ठाउँ छ, बिसायो भने चाहिँ पानी हुन्छ चिसो, खोलामा ल्याएर खाम्ला नि त।
सबै थकान मेटिहाल्छ त्यहाँ होइन दिदी?
मेटिहाल्छ, चिसो पानीले थकान मेटिहाल्छ।
चिसो पानीले थकान तपाईँहरू।
पहाडको खानुपर्छ, ज्यानलाई सन्चो हुन्छ।
ओइ भान्जा, यिनीहरू काम हेर त, यी पौडी खेलेर तिमीहरू पौडी खेल्यौ तिमीहरूले?
पानी हुनु जाने त फेरि हिलो पानी आउँछ।
हुलो पानी यिनीहरूले पौडी खेली खेली हिलो बनायो हो कि नै?
पानी सोम्नु
हो कि नै?
उही न छितिस कालो कालो भयो त, ल कपडा लगा
हेर्न यो
भाग्यमानी हुनु मेरो भान्जा होइन, भान्जा अनि मेरो छोरो।
भाग्यमानी भाइ,
ए भाग्यमानी, हेर त केटाहरू यहाँ पौडी सौडी खेलेर यहाँ नयाँ वर्ष मनाइसके।
भीमको नयाँ वर्ष यस्तो अवस्था हेर भीमको।
नु लगा नु।
बचपन गएको छैन है भीमलाई, के हेर्ने। यस्तो एडभेन्चर फिल लागिरहेको छ कि होइन, एकदम एडभेन्चर भन्छ नि अब, एडभेन्चर भनेको पनि हो कि ट्रेकिङ भन्छ यसलाई। ट्रेकिङ गरिरहेछौँ हामीहरू आज, एकदम खुसी लागिरहेछ। एकदम स्पेसल ट्रेकिङ त हाम्रो भीमदाले गरिरहेछन्, पुरा लट्ठी सट्टी टेकेर पुरा होइन, अफ्रिकन स्टाइलमा अझै।
पछाडि कुचुरो लाग्यो, कुचुरो झुला पछाडि कुचुरो।
भाइ यता हाल्नु लागेन, एक हात सामान भन्दा
भान्जा बोक्दिने ठाउँमा है भान्जा है, के भन्ने के अब,
अनि त त्यतिकै त्याग किन आयो उता? त्याग उता किन आयो त? माथि ओइ भन्नै
के भन्नु, अर्ग्यानिक हो, अर्ग्यानिक बलक
अर्ग्यानिक त बोल्नु पर्यो। ल त्यही हो कि
हो। साथीहरू देख्न सक्नुहुन्छ होइन, म त पानी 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 भइसकेँ पसिनाले के, फेरि अरूले होइन, फेरि पसिना पानी भइसकेँ। अनि हामी चाहिँ लगातार लगातार एकदमै तीव्र गतिमा हामीले उकालो चढिरहेछौँ। अनि हामी चाहिँ अनि
सगरमाथामा चिसोले आसपास छोड्नु सक्दैन यहाँ गर्मी
यहाँ अलिकति हामीले थोरै कठिनाइ पनि भएको छ, किन भन्दाखेरि केही तापक्रम बढी गर्ने क्रममा होइन र, थोरै तापक्रम पनि बढी नै छ र अलिकति बाटो पनि एकदम उकालो नै भएकोले हामीलाई एकदम थकान फिल भइरहेको छ। तर पनि थकानमा पनि मजा छ कि दाइ है।
भक्या भक्या कता भइगयौँ हामी नि त बिचरा
हिँड्दाको देख्नु हेर्नु त, हामी त खालि हिँडिरहेछौँ, अब हामीलाई त्यस्तो गाह्रो भइरहेको छ भनेपछि होइन, तर हाम्रो भान्जीले कति गाह्रो भयो होला क्या यता।
पसिनाले भलो भलो। हामीलाई त्यति गाह्रो भइहाल्यो भइहाल्यो भान्जीको भइहाल्यो हुइ त जति गाह्रो छ।
भान्जी हामीभन्दा अगाडि नै छन् कि अझै। अब भान्जीको अब केही समय इन्टरभ्यू लिनुपर्छ भान्जीको पनि बसेर। तयार छौ भान्जी?
माथि घरमा
ए भान्जी, हामी भनेको अब त्यस्तै हो होइन, तर भान्जीले चाहिँ मान्नुपर्छ यत्रो भारीसँग उकालोमा होइन, दनादन होइन, खुट्टा फेरि फटाफट चलाइरहेको छन्।
भान्जी भुन्ने नआँटा
अनि हाम्रो 3जना पात्र चाहिँ तल नै छन्,
भान्जा कडा हुन् कि सिसी गोलबिडा चाहिँ
हाम्रो भल्लकको महत्त्वपूर्ण पात्रहरू, तिनवटा महत्त्वपूर्ण पात्र हाम्रो भान्जा। ए भान्जा हेलो गरिदेऊ त, के छ भान्जा तिम्रो खबर?
हेलो,
थाक लागिरहेको छ तिमीलाई? लाउरै हुन् कि हाम्रो भान्जा नि। दिदी उता दिदी तपाईँले हिँडिरहने क्रममा कस्तो महसुस भइरहेछ भन्नु त? अचम्मै गाह्रो भयो क्या दिदी है।
रातो रातो रातो
कैलालीमा छैन कि यस्तो दिदी, अब कैलाली नै हुर्किनु भयो, अब कैलालीमा यस्तो उकालो ओह्रालो छैन नि त। हाम्रो दिदीलाई न दिदी कस्तो
सबभन्दा गाह्रो त मलाई भइरहेछ क्यार्ने।
दिदी एकदम गाह्रो भइरहेछ है।
जुम्लाई हुर्किएको हुर्किन त अलि तराईमा बस्नाले गर्दा अलिक गाह्रो पर्यो क्यार्ने।
तर यहीँ तराईमा त बसियो होइन, धेरै यस्तो गाह्रो हुन्छ दिदी।
ल जाम, पसिना फाल्नुको जरुरत छ। अब भएन भान्जी डराउनु अब
के अरे
उनीहरू पसिना बढी भयो भने के हाम्रो त पसिना हुँदै हुँदैन।
यस्तै हो साथीहरू होइन।
मेरो पसिना केही आउँदैन।
गर्मी लागिरहेन दिदी?
पस्ने आयो।
ए हेर्नु त दिदीलाई पनि मान्नै पर्छ जो सब यति हिँडिरहनु भएको छ। यी पुरा डर दिनु भएको छ, आमा लोड्नु भयो भन्दाखेरि दिदी फेरि उड्नु भयो क्या, फेरि धेरै प्रशंसा दिएर के आकाशमा के। उकालो त अति उकालो भएछ साथीहरू होइन। तल खोलाबाट हामी यहाँ जङ्गलमा आछौँ, माथि पहाड।
यहाँ सुन्नुहोस् गाइस, उकालो डराउने मान्छे होइन म, यस्तो उकालो भएको ठाउँमा बिहे गर्ने मन छ, त्यो सम्पर्क हुनुहुन्छ भने
यी हाम्रो दिदीले फेरि
उकालोबाट घर भएको मान्छे सम्पर्क गर्नु होला।
भन्ने उकालो अनि बोक भनेपछि त गाह्रो परियो त अनि भिनाजुलाई गाह्रो परियो त अनि बोक बोक बोक
मसँग बिहे गर्ने म यस्तो डराउन पुग्दिन्छु। हेर्नुहोस् गाइस,
हो बियरी डरमै बोकिदिनुहुन्छ।
गलाउनु सबै गलाउनु छ कि बिम्नु
खै भन्नु त म यी गोरुङ्गो छ के भान्जीले कस्तो लग्यो अनि।
ए आमै
भान्जीको देख्यो नि डन
यी हाम्रो टोलीहरू, यी हाम्रो यो भलक्का के अरे महत्त्वपूर्ण टोलीहरू। भीम दाई ए हाम्रो छोरो है अगाडि आएको है, के छ तेरो खबर?
फुलको क्या खानु छैन
ठिक छ?
भान्जा
उकालो अझै माथि भान्जी कति मिनट हिँड्नुपर्छ अझै? हाम्रो आधा घन्टा छ अरे।
अब छ आधा घन्टा। बाफरे आधा घन्टा त
सुन्तला दिनुभयो अब यसो सुन्तला किन ठिकै हो है गर्मीको बेला अलि थोरै भए पनि रस त आउँछ।
गर्मी भएको बेलामा ल दुई भाइ जाऊ, ल तोरो भाइ जाऊ।
मुखै के अरे
चिसो पानी भरि ल्याए।
ए
ल जाऊ जाऊ जाऊ।
ल बिमामा एउटा गीत गाउँछु म।
भान्जा बल पायो कि नै?
गीत गाउनुहुन्छ? ल ल ल गाउनु न गीत एउटा सुनिदिउँ।
यता यता मेरो भिडियो बनाऊ।
ल हाम्रो दिदीले चाहिँ एउटा एकदम सुमधुर सुमधुर आवाजबाट एउटा गीत गाउनु गइरहनु भएको छ। मैले आज दिदीको आवाज सुन्न चाहन्छु है त, कस्तो गाउनुहुन्छ। तपाईँले चाहिँ फेरि एकदमै जति सक्दो सब्सक्राइब लाइक सेयर गरिदिनु होला है, मन परेपछि, मन नपरे पनि गर्नु होला।
हुन्छ किन लगाएको छ?
ल ल दिदी गीत गाउनु त एउटा।
मुखै मिठो बनायो सुन्तलाले मलाई लट्ठै बनायो विमलको भलकले।
वा दिदी पनि सिपालु हुँदो रहेछ भन्ने कुरो मैले यहाँ थाहा पाएँ कि। ल खै अरू गीतहरू।
खासै आउँदैन मलाई। सोबिनाले
भान्जीको स्वर पनि दामी छ है, तर भान्जीको स्वर पनि मलाई रेकर्ड गर्नु मन छ कि। भान्जी गाउन एउटा गीत गाइदेऊ न।
गाइदेन
ल ल गाइदेऊ न आज भ्लगमा। ल आज चाहिँ हामी जङ्गलमा चाहिँ यसो मेरो भ्लगमा चाहिँ मेरो सबैजना एउटा एउटा गीत गाउने एउटा हाम्रो शर्त रहेको छ।
दामी अलि सबैजना
कसको मनपर्छ है त यसो लाएर कमेन्ट गरिदिनु। हाम्रो भान्जीबाट सुरुवात हुँदैछ। ल ल गाइदियो भान्जी
मलाई नुहाउनु
अलि।
थोरै छोटै मिठै भान्जी।
लाख समझाऊं मैं तो दिल समझे पता मांगे तेरी खैरिया।
एउटा गाउँमा छ है सब मिलेर।
सोना था तेरा वे झूठा, रंग दो दिन वे झूठा, क्या से भुलाऊं मेरिया।
वाह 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 वाह, भान्जीको स्वर ल यार, भान्जी एकदमै खतरा छ कि भान्जीको स्वर यार एकदमै।
आज कस्तो राम्रो गायन के, आज झन् आज झन् दामी गाइन
आहा भान्जीको स्वर चाहिँ यति दामी रहेछ क्या भान्जीको स्वर। ल ठिक छ, भान्जीले आज गाइन अलि भान्जी नर्भस भएर अझै दामी गाउँथ्यो नि, अझै अलि नर्भस भयो नि कि अहिले हुन्छ नि, कहिले गएको थियो नि। भान्जीले योभन्दा अझै बबाल गीत गाउँछिन् जस्तो लाग्छ मलाई, यस्तो स्वर यस्तो बबाल लाग्यो भान्जीको।
एउटा विमलको सुनाउने
अनि सो साथीहरू होइन, अनि हामीले एकदम रमाइलो गऱ्यौँ। अनि यहाँ हाम्रो टोली चाहिँ अगाडि गइसक्यो अगाडि होइन, हाम्रो भान्जी हाम्रो दिदीहरूको टोली चाहिँ अगाडि गइसक्यो। हामी दुई भाइ चाहिँ यता छौँ। अनि हामी पनि चाहिँ अब लाग्छौँ होइन दाइ, लागौँ है दाइ, हावा पनि चलिरहेको छ सिरिरी लाएर। अनि तपाईँले कस्तो गोलास्टिक थाक लाग्यो दाइ?
ए थाक भन्दा नि थाक त लागेन, थाक के लाग्ने, गर्मी भयो क्या।
अघि अलि गर्मी छ कि यार है, तर दाइ
पानी नहुनाले अब थाक
हेर्नु कस्तो राम्रो मकै लाग्यो यार।
विमल प्याजहरू कस्तो राम्रो
हाम्रो प्याज यति जान लाग्यो
ओ हेर्नु त कस्तो दामी प्याज हो यार साथीहरू है।
कस्तो हरियो के
तल, हाम्रो प्याज
नाइ के यो यति हरियो के तोड भएको
हाम्रो ठाउँ र के यार हुँदै हुन्न है के पनि।
गर्मी।
ए हामी चाहिँ एउटा सानो घरमा आइसक्यौँ यता घर अगाडि। ओ गर्मी
कस्तो नुनिलो पानी आएर खोलाबाट।
चाहिँ दह्रो भयो यार।
खुलै राख्न चिसो आउँछ।
साथीहरू होइन एकदमै थाक लागिरहेछ होइन, एकदमै त्यही हो। अनि हामी चाहिँ यता लगभग लगभग भान्जी कति छ अब टाइम?
अब थोरै छ, अब अलिकति छ।
थोरै छ होला। केही छैन, एक घन्टा भयो नि केही छैन, हिँडिदिने एक घन्टा भयो पनि।
पानी मिठो छ बिमल, चिसो पानी।
पहाडको पानी हो त,
पानी अर्ग्यानिक छ कि,
पहाडको पानीको स्वादै अर्कै हुन्छ है।
ल ल पानी सानी पानी सानी पिउ, फ्रेस हौ। उता शीतलमा बस्नुपर्छ एकचोटि।
ल अनि पानी खान
साथीहरू होइन त्यही हो
यस्तो अर्ग्यानिक पानी खान स्वर्ग जानुपर्छ कि।
स्वर्ग है, त्यही हो कि स्वर्ग भनेको कहीँ हुँदैन, आफैभित्र लुकेको हुन्छ।
अनि गाउँभित्रै हुन्छ।
खुसी भनेको आफूभित्र हुन्छ कि। एउटा बोतल पानी तपाईँ होइन त्यत्तिकै पिउनुहोस्, बिहान उठेर मिठो लाग्दैन कि। जब तपाईँ हिँड्नुहोस्, यात्रा गर्नुहोस् त त्यही पानी तपाईँलाई अमृतभन्दा नि मिठो लाग्छ कि, दुधभन्दा नि मिठो लाग्छ कि।
यस्तो मिठो पानी के हो कि अटोमेटिक के।
वाउ मिठो छ पानी त,
वाउ
होइन होइन दिदी, तपाईँ बिहान उठ्ने बित्तिकै पानी पिउनुहुन्छ कि केही लाग्छ, त्यो आनन्द आउँछ पानीमा?
नै यस्तो चक्कर आउँछ कि अहिले त आनन्द लाग्छ कि हेर्नु न।
हो, यो खुसी आफूभित्र छ कि। अनि एउटा हाम्रो हिरो होइन निखिल उप्रेती फिलोसोफी होइन, उहाँले भन्नुभएको थियो कुरा होइन, मलाई एकदम चित्त बुझ्यो कि खुसी भनेको आफूभित्र हुनुपर्छ। अनि त्यही हो, खाना पनि अब हेर्नुहोस् गाउँहरू मान्छेहरूले कति मजाले खाइरहेको हुन्छ, मजाले त्यसको स्वाद लगिरहेको हुन्छ होइन। त्यो हो कि अब तिनीहरू काम गर्छन् दिनभरि मजाले कामसाम गर्छन्, अनि खाना पनि रुच्छ अब तिनीहरूले होइन दिदी। सहरतिर बस्ने मान्छेहरू अब त्यही हो, बिहान उठ्यो काम हुन्न कि हुन्न, खायो त खाएको पनि पच्दैन, मिठो लाग्दैन।
खाना मिठो हुन्न।
अनि यो खुसी भनेको आफूभित्र हुनुपर्छ हो क्या, त्यो भएर साथी होइन भान्जा? भान्जाले हो भने क्या दामीसँग बुझ्यो क्या भान्जालाई पनि। भान्जा ल जाउँ त भान्जा, अब भान्जा सेरी ल जाउँ। ए हाम्रो टोली चाहिँ हिँडिसक्यो। ए
अहिले दुइटा खाना रे।
अघि जस्तो हटाइदिनु है।
के हो के आमा क्युट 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 छ त, आइज आइज लल्लु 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 छोटु आइज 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 लल्लु, कति क्युट छ कि। ल टाटा, तँलाई पनि टाटा छ। अनि यो साथीहरू अलिकति आनन्द लाग्यो, शीतल लाग्यो। म अलिक धेरै बोलिरहेको छु त्यही भएर हो कि, यस्तो हिँडेर बोल्यो भने दिदी होइन धेरै सोच हुन्छ कि, सास बाहिर आउँछ होइन, यताउता हिँड्दै बोल्यो भने अलिकति श्वास धेरै हुन्छ। ए हामी चाहिँ यहाँ गाउँभित्र प्रवेश गरिसक्यौँ साथीहरू होइन, हेर्न सक्नुहुन्छ मेरो भ्लग मार्फत यो गाउँको पनि एक्सप्लोर भयो साथीहरू होइन, तपाईँले एक्सप्लोर गरिदिनु ठाउँलाई। त्यही एकदम रमाइलो लागिरहेको छ। ए बाख्रा पालन एकदम व्यवस्थित तरिकाले भइरहेछ। हेलो मेरो बाख्रा साथीहरू के छ? ए हेलो हेलो हेलो, ए हेरिरहेछन्।
आयो घर, उतै उतै घर आयो।
को घर हो? धुवा धुवा उडिरहेको त यार त्यहाँ।
अँ के विमल लास्टमा फाइनल घर पुग्यो बनाउन है होइन आयो।
सो साथीहरू हामी चाहिँ घर पुग्न पुग्न लागिसक्यौँ कि अब। ए पुग्न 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 लागिसक्यौँ घर। तपाईँलाई देखाउन चाहन्छु होइन हाम्रो दिदीको घर। आयो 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 घर फाइनल्ली। को घर हो अरे? हौ साथीहरू हामी चाहिँ होइन हिँडिरहेछौँ अब। कहाँ रहेछ घर भन्ने हो? माथि हो क्या है दाइ? कहाँ माथि हो दाइ? ए यो हो। ए सो फाइनल्ली साथीहरू हामी चाहिँ यहाँ घर पुग्यौँ होइन। ए हामी चाहिँ पुग्यौँ घर होइन साथी, देख्न सक्नुहुन्छ। ए आहा क्या दामी रहेछ त यार घर त। ए साथीहरू फाइनली हामी चाहिँ घर पुग्यौँ होइन, एकदमै खुसी लाग्यो। ए भान्जीले यत्रो
फाइनल्ली गाइस घर पुग्यो।
ड्रम बोक्न सफल भइसक्यो कि, त्यसको लागि ताली हान्न चाहन्छु कि म, तर के गर्ने एघारले ताली बज्दैन।
तर हलुङ्गो छ।
कस्तो मुख देखाउन कालो भएर पनि गोरो हुन
के गरे यस्तो
एकछिन विमल यता बल विमल यता बल यता के भन्नु पर्यो।
यी पसल पनि रहेछ त।
गर्मीमा त अब धुन त पर्यो।
ए
के गरे के यस्तो ढलेर घरमा
यो के हो त, गाउँ हो? यी गाउँहरू हेर्नु त, यहाँ गाउँसँग काटिसकेको रहेछ यहाँनिर साथीहरू। अनि यो चाहिँ घर हेर्नु, आहा ए आहा फुलहरू हेर्नु त साथीहरू, क्या दामी फुल छ के।
फाइनली बुझ्यो आफूले त।
त्यो साथीहरू पछाडि देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ यसो दाउरा राखिरहेको छन् यता दाउराहरू। अनि यो ट्याक्क यो घर होइन एकदमै खरले छाएको, एकदमै प्योर अर्ग्यानिक मौलिक घर होइन।
फुल बिमार यति राम्रो फुल हेर न।
अनि कस्तो दामी फुल छ के तर है।
यसको हाँगा लैजानुपर्छ बिम हाम्रो घरतिर।
यो यस्तो फुल चाहिँ बर्खा लाग्नुपर्छ यो।
मैले काटेर कस्तो राम्रो फुलेको थियो, मैले काटेर यस्तो बनाइदिएँ कि।
आहा, तर यो फुलले चाहिँ कस्तो दामी देखाएको के।
आज लैजाएपछि को आउने लगाइहाल्छु।
होइन म
ए पुरा धुवाँ आइरहेको छ यार यहाँ त।
लैजाऊँ न, लैजाऊँ।
ए भान्जा हिरो, ए हेलो भान्जा हिरो भएको छ चस्मा ठोकेर है।
लैजाने आनन्द आउँछ। हाँखा हो छैन अब।
ए चुयो नि पानी।
ल फाइनल्ली पुग्यो दिदी, दिदी पुग्यो, पुग्यो है,
के हो टमाटर ए गोलभेडा हो पुग्यो।
पुग्यो, ह्याप्पी ह्याप्पी।
पुग्यो है। एउटा जब गन्तव्यमा होइन डेस्टिनेसनमा पुगेपछि यति आनन्द आउने रहेछ, यति आनन्द आउने रहेछ साथीहरू होइन। I'm feeling होइन, I'm feeling, I feel it होइन, मैले महसुस गरिरहेको छु। अनि त्यही हो साथीहरू। अनि आजको डे वान भ्लग होइन, म यसरी नै तपाईँको सामु होइन केही झलकहरू, केही रमाइलो पलहरू देखाएँ मैले त्यस भ्लग मार्फत। र डे टू भ्लग पनि कन्टिन्युस रूपमा आउनेछ। अनि यो चाहिँ हामी यता पुगेको सफर हो कि हामी होइन, हामी चाहिँ यता यो गाउँमा हाम्रो दिदी घरमा पुगेको सफर यहीँ टुङ्गियो। अब भोलिको डे टू भ्लगमा के आउनेछ भन्दाखेरि नयाँ वर्ष स्पेसली होइन, भोलि नयाँ वर्षमा हामी भेट्नेछौँ। भ्लग पार्ट टूमा हामी रमाइलो गर्नेछौँ। अनि त्यही हो साथीहरू, ल भिडियोमा जोडिएर बस्नु होला, ल लाइक सब्सक्राइब सेयर जे छ ट्याङटुङ सपोर्ट गरिहाल्नु होला है त साथीहरू। तपाईँको सामु अझै राम्रो भिडियो ल्याउने म प्रयास गर्नेछु। बाई। अनि अहिले सबैलाई ह्याप्पी न्यु इयर एडभान्समा होइन।